उसले डिजाइनमा चाहिँ अब कहाँदेखि कुन कितादेखि फोरेको।
यता कहाँबाट छिराउने भन्ने तपाईँहरूको के छ, कहाँबाट? अनि त्यहाँ चाहिँ नि त त्यो अर्काको जग्गा।
सेवा सम्पूर्णमा नमस्कार। स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डेडाँडा च्यानलमा। धेरै पछि मैले सुम्निमा पारुहाङ चिन्डेडाँडा च्यानलमा चाहिँ नयाँ भिडियो लिएर फेरि पनि आएकी छु। म झर्ना। सो हजुरहरू कतिले चाहिँ सुम्निमा पारुहाङको बारेमा अपडेटहरू आउनु पर्यो, के हुँदैछ त चिन्डे डाँडामा भनेर पनि सोधिराख्नु भएको थियो र तपाईँहरू सबैजनाको खुल्दुली मेट्नको लागि चाहिँ आजको यो भिडियो है त। चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङको काम अघि बढेको छैन है। हजुरहरूलाई जे छ त्यो नै मैले भनिरहेको छु र सबै कुरा गर्ने भनेको पैसाले हैन, जति पनि पैसा भेला भएको पैसाले चाहिँ अहिले चाहिँ हाम्रो मेयर साहबले जग्गा खरिद गर्दै हुनुहुन्छ र कति चाहिँ हन्ड्रेडमा लगभग हन्ड्रेडमा 75% चाहिँ जग्गा खरिद गरिसक्नु भएको छ। अब केही जग्गाहरू बाँकी होला र अब अहिले चाहिँ हाम्रो मेयर साहबहरूको मेरो अन्दाजमा र मेरो सोचाइमा चाहिँ त्यही रकम कलेक्सनमै हुनुहुन्छ होला हैन, त्यस्तो लाग्छ। अब हामी सबैजनाले देखिरहेको छौँ उहाँको काम कार्यहरू। आज चिन्डे डाँडाबाट जति पनि यहाँ भएको संरचनाहरू हटाउने, त्यसमा म पनि पर्छु हैन। अनि चिन्डे डाँडामा रहेको संरचनाहरू हटाउने बारे हटाउँदै गर्दाखेरि चाहिँ अब आफूले पनि त हामीले पनि त घर जग्गा किन्नु पर्यो, जग्गा कतै खरिद गर्नु पर्यो, जग्गा पाइसकेपछि घर बनाउनु पर्यो। त्यसै क्रममा चाहिँ आज हाम्रो राजेन्द्र राई यहीँको हाम्रो मेरो देवार मेरो कान्छा भाइले चाहिँ घर बनाउनु हुँदैछ। सो त्यो घर बनाउँदाखेरि चाहिँ भोलि गएर हामीले त बनाइसक्छौँ अरे, बनाउँछौँ अरे, र भोलि गएर फेरि सुम्निमा पारुहाङलाई असर भयो, असर पर्यो, सुम्निमा पारुहाङको साइडमा यस्तो भयो, सुम्निमा पारुहाङको साइडमा चाहिँ घर बनाउन पाइँदैन भन्ने खालको भोलि कुरा आयो भने जति पनि सुम्निमा पारुहाङले ठाउँ एरिया ओगटेको बाहेक बाहिर हो नि त हामीले बनाउन खोजेको, भाइले बनाउन खोजेको त राजन राईले त। अनि त्यो जग्गालाई त्यो घरले पनि भोलि सुम्निमा पारुहाङलाई नै असर पार्यो भन्ने भोलिको दिन चाहिँ भोलि त्यो कुराहरू आउला कि भनेर चाहिँ आज मैले मेयर साहबलाई बिहानै फोन गरेर कान्छा भाइले चाहिँ घर थालिसक्नु भएको छ, सो तपाईँहरू आएर एकचोटि हेरिदिनु होला भनेर चाहिँ मैले भनेको छु होइन। जति पनि मैले भने नि सुम्निमा पारुहाङले एरिया लिएको भन्दा बाहिर हो र पनि हामीले एकचोटि मेयर साहबलाई सोध्ने कोसिस गऱ्यौँ, हेराउने कोसिस गऱ्यौँ। मेयर साहबको टिम लिएर आउँदै हुनुहुन्छ र अब त्यहाँ के कस्तो कुरा हुन्छ र यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। र सुम्निमा पारुहाङ चिन्डे डाँडा च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोहरू राम्रो लाग्यो भने भिडियो मन परेमा हजुरहरूले लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला है, लाइक सेयर पनि गरिदिनु होला र हजुरहरूको मनमा लागेको कुरालाई चाहिँ कमेन्टमा राखिदिनु होला है त। अब हामी लागौँ पर चोकमा चाहिँ आइसक्नु भएको छ नगरबाट हाम्रो मेयर साहबको टिमहरू र देख्न सक्नुहुन्छ। त्यहाँनिर चोकमा चाहिँ गाडी के भन्नु हुँदो रहेछ उहाँहरूले। हाम्रो भाइ पनि निस्किनु भयो, कान्छा भाइ, उहाँले नै बनाउनु हुँदैछ को। राजेन्द्र दाइ तल जानु हुँदैछ, केक्रेक केक्रेक केक्रेक। कमल दाइ नमस्ते दाजु। ए नमस्ते सर, माथि नै बस्नुभयो। अनि नमस्ते भाइ।
यो सुम्निमा पारुहाङले गर्दा दाजुभाइको हाम्रो तिनजनाको यहाँ झगडा भयो, त्यो राम्रो होइन। त्यसले गर्दा तपाईँलाई फोन गर्छु स्विच अफ, फोनै नउठाउने, टाइम टाइममा आउनुपर्छ, के कस्तो हुँदैछ कहाँ के त्यो गर्नुपर्छ। हाम्रो त्यो एरिया होस्, तपाईँले त्यो कसरी मिलाउने मिलाउनु यहाँ भइहाल्छ। मन्सपालको एरिया होस् कि तपाईँहरूले निर्णय बनाउनुहोस् कि होइन, तपाईँहरूको जिम्मा। उनीहरूले मलाई कचकच नगरोस् होइन।
यो घर बनाउने ओर्ने त
होइन, पहिले त यता त हुँदैन भन्नुभएको थियो होइन र?
होइन,
यो चोक पनि त तपाईँले एकचोटि भन्नुभएको थियो त कान्छालाई कि यता किनिदिउँ भनेर।
यतै मिलाइदिन्छु भन्नुहुँदै थियो। मैले चाहिँ होइन, यो कुना कहाँ मान्छेलाई खाइहाल्छ मैले भनेँ।
झन् यो त झन् कुना कहाँ लिन्छ त?
यो अगाडि चोकतिर हुन्छ भन्नुहुँदै थियो। मैले त्यो चोक त कहाँ बाटोले कति पनि रहँदैन भनेको नि दाइले, त्यता अगाडि हुन्छ मलाई भन्नुहुँदै थियो त, त्यसको अगाडिको हुन्छ। मैले यता नदिने नि भन्ने थिएँ।
अब यता कहाँबाट छिराउने भन्ने तपाईँहरूको के छ कहाँबाट?
यसो जान्छ, यसो जान्छ।
अनि त्यहाँ चाहिँ नि त त्यो अर्काको जग्गा,
यो त सबै हामी नम्बरी उ गर्ने हो नि,
अनि त्यो यसलाई बसाउने, यिनीहरू दुईजनाले कहाँ गराउने त्यो कागज गरौँ, मलाई यिनीहरूले खसखस नगरोस् होइन, त्यो तपाईँहरूको मातहतबाट चाहिँ कागज गराउनुहुन्छ गराउनु।
हामीले बसाउने भने। त्यही कारणले हामीले के भन्दाखेरि तपाईँहरूले भनेकै दाममा हामीले खरिद गरेको होइन। मैले त अझै कान्छाले त म कान्छाले जुन तलको छ नि, अझै त्यो अस्तिको के अरे अमृत के अरे अमित हामीले लियौँ तल होइन, त्यहाँ पो हो उसलाई त्यहाँ पनि हुन्छ, त्यहाँ सिफ्ट गर्दाखेरि हुन्छ किन हाम्रो त सस्तो पर्छ नि त जग्गा, हामी किन्छौँ घर आफू बनाउँछौँ होइन।
तल उयो तल हो।
अब यसो गराउनुहोस्, एडजस्ट कतातिर गराउनुहुन्छ गराउनुहोस्।
यसको अब कतातिर यतैतिर अब तलतिर त कहाँ हुन्छ त,
तपाईँहरूलाई नै ढिलो हुने हो यो सुम्निमा पारुहाङलाई नै अरूभन्दा पनि ढिलो हुन्छ। उहाँ रोड बुनिसकेको छ, जति तपाईँहरूले यहाँ ठाउँ गर्नुहुन्न त्यति नै ढिलो हुन्छ, अरू केही पनि होइन।
यो त हाम्रो त यो त तपाईँको हाम्रो पार्किङ
यो जाने बित्तिकै उयो माथिको घरहरू नि त्यसो त जान्छ।
हजुर।
जान्छ नि।
दाजुभाइको फाटो यार जाब योले गर्दाखेरि एउटा मैले हिजोको दिनमा जिम्मा लिएँ, ठिकै छ तिनीहरूलाई काहीँ चाहिँ हुन्छ एडजस्ट हुन्छ भन्ने उसले आज आएर चाहिँ नि बेकारको चाहिँ हिजो झगडा भएर यार बेकारमा चाहिँ त्यसैको लागि तपाईँलाई चाहिँ फोन गर्छु, फोन उठाउनुहुन्न, तपाईँको अफिसतिर पनि खोज्न आयो,
राजेन्द्र दाइले त कहाँ म्यासेज नि हेर्नुहुन्न, फोन पनि उठाउनुहुन्न, किन हो?
म त यस्तो बहिनी मोबाइल बिग्रेर
के भयो? केमा चित्त दुख्यो? केमा के भयो?
होइन, म तपाईँलाई अपडेट गरिहाल्नु सक्ने मान्छे हो नि।
ठ्याक
मेरो मोबाइलले बिग्रेर अहिले पनि देखाएँ होइन, फोन आउँछ, रिङ आउँछ, रिङ बज्छ, नम्बर आउँछ भने देखाएँ नि।
म्यासेज छोड्छु वाट्सएपमा पनि, म्यासेन्जरमा पनि, फोन गर्छु, फोन हुँदैन।
अनि मैले चाहिँ यसो हेरेर
अब
कहाँ के गर्ने हो त्यो तत्काल गर्नु पर्यो। जति यहाँ तपाईँहरूले ढिलो गर्नुहुन्छ यहाँ ढिलो होला।
तर यो कुनाहरू चाहिँ लाग्दैन क्या, जति जेसुकै भन्नु सुम्निमा पारुहाङलाई चाहिँ चाहिँदो भन्दा अचाहिँदो धेरै जग्गा लिइसक्नुभयो, म सिधै भन्छु।
लिनु त जेसुकै लिउँ, तर अब चाहिँ आफैले उहाँहरूले नै जिम्मा लिनुपर्छ।
हामीले त नि कमसेकम 5000 मान्छे थेक्ने उ गर्नुपर्छ
तर तपाईँले नै भन्नुभएको थियो क्या कि यो लिने हो त भनेर, यो लिने हो भने त्यो अझै चोकको त लिने भन्नुभएको थियो, अनि यता त किन त भनेर ठाउँै नपाएपछि कुना, यो कुना त जाँदैन भनेर तपाईँले त यो चोकमा पो अझै कान्छालाई उयो गरिदिउँ
होइन।
यो
कहाँ हो यो?
किनिदिउँ किनिदिउँ भन्नुभएको थियो फर्स्टमा।
चोकमा भन्नुहुँदैछ, मैले यो चोकमा नमानिसकेको छ टर्निङमा त
मैले त यो एरियामा खोज्नु कान्छा मिलाउँ भन्दाखेरि ठिक
यो एरियामा चाहिँ कहाँ चाहिँ छ त? त्यसो त यो माइराको भेट छ, अब त्यसरी
यो एरियामा।
अब जहीँ जहीँ होस् एडजस्ट चाहिँ गराउनुहोस् न,
भन्नुहुन्छ भने यो पनि जान्छ त।
होइन।
भइहाल्यो। अब चाहिँ म त्यो जिम्मा लिन्न।
हामीले बाटोमाथि हामी हेर्दैनौँ होइन, बाटोमाथि हामी हेर्दैनौँ, हामीले हेर्नेको यो बाटोमुनि हो। बाटोमुनि यो एरियादेखि यसरी आउँछ।
यो सबै बाउन्ड्रीभित्र पर्ने सबै सबै हो दाजु। यो चाहिँ अब बाटोको बाउन्ड्री छ नि।
अब त्यो
ल ल ल बसिहालौँ बसिहालौँ, त्यो बेकारमा बाटो राख्नुहुन्छ तपाईँ। म आजदेखि खुल्ला।
होइन, अलिकति राजेन्द्र दाइले चाहिँ कल नउठाइदिनु, फोन नउठाइदिनु, अनि के भन्छ सम्पर्कमा नआउनु चाहिँ यो चाहिँ भन्नुहुन्छ हौ भन। त्यो भिड छ।
यो कुनै सरकारी होइन नम्बर, यो उनीहरूले बिक्री गर्दाखेरि यो काटेर यति दिने कुरा होइन, बाटो काटेर दिने होइन।
हामी बाहिर
यो टर्निङ लिएपछि उनीहरूले काटेर यो जग्गा कुनै दिनेवाला छैन, त्यसको स्टेटको मासतिरको मिलाइदिइहाल्नु त्यो तत्कालै।
मासतिर त्यही लाइनको
हामीले तत्कालै मिलाउँछौँ त,
किनभने नि तपाईँको,
चाहिँ मिलाइदिनु,
हामीले त
किनभने नि यहाँ जब सुम्निमा पारुहाङको कुरो उठ्यो नि यहाँनिर, त्यो बन्ने कुरा उठ्ने साथै यहाँ जग्गाको मूल्याङ्कन पनि माथि
त्यो यतै त्यो यही लाइन
त्यो त अब
गयो होइन। त्यसले गर्दा तपाईँहरूले तल लिने भएपछि उनीहरूले त्यो किनाउँछ नि, मान्दैन उनीहरूले।
त्यसको त्यसले कहाँ मान्छ त्यो त छुट्याइदियो दियो।
त्यो तपाईँले जति तल भन्यो भने बाटो मुनि त्यो मात्रै काटेर उनीहरूले बिक्री गर्दैन।
होइन, यहाँ सुन्नु,
आखिर तपाईँले त्यो लिँदा माथि पनि खरिद गर्नु, त्यतैतिर एडजस्ट गराइदिनु
त्यो त हामी ग्यारेन्टी दिने त्यो भने तपाईँको यहाँ तलको त हामी होइन, त्यो त दुईवटा किता छ नि त, माथि र मुनिको किता होइन, दुई किता छ त्यहाँ।
होइन। तलको त लिनुहुन्छ नि त, त्यो तपाईँहरूलाई के त्यो दानै दिन्छ त त्यो? ए बाबा त्यो त माथिल्लो किताले छुन्छ नि, कसरी तल्लोले छुन्छ? ए बाबा एउटा किता माथिल्लो किताले छुने हो क्या?
होइन, त्यो एउटाले भेट्छ, त्यो चाहिँ एउटाले भेट्छ। त्यो रोड
हेर्नु त नक्सा बोकेको छैन रन्जित झिक्नु त,
छ त, रोडदेखि नि होइन दाजु, मैले हेरेको छु कि त्यो रोड यो यहाँ पनि छ, यहाँ पनि छ हो,
तपाईँको जति होस् न हजारचोटि म यहीँ जन्मेर यत्रो चाहिँ 50 वर्ष पुगेको मान्छे के सिकाउनुहुन्छ हौ? म नि लाटो होइन त हौ।
एउटाले भेटेको छ त्यो चाहिँ। त्यो त्यो चाहिँ पिलर गाडेको छ नि, त्यो खम्बा गाडेको छ नि, त्योसम्म चाहिँ एउटै किताले भेट्छ कि,
यो यसरी आएको यहाँ हेर्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, म तपाईँलाई भन्छु यस्तो छ, यो यस्तो आएको छैन।
त्यहाँदेखि मै मात्रै अर्को किता छ।
आउनुहोस् आउनुहोस्, छेउमा आउनुहोस्।
यहाँ आउनु त तपाईँ, म अस्ति तपाईँहरूको नाम लिन्छु, अब जग्गा यसरी आएको छ।
यस्तो दाजु, मैले हेरेको छु, नापेको छु कि दाजु होइन, त्यो मलाई थाहा छ। यो त्यो अहिले जस्तो उहाँ भाइले घर बनाउन आँट्यो भनेको यो 56 नम्बर किता यहाँ कहाँ छ? 56 यो होला, यो छ, यो 56 नम्बर किता यो होइन, यो होइन 56, यो चाहिँ यो उहाँहरूको यो अगाडि त्यो दोकान छ नि, दोकानदेखि सट्ट गएर त अहिले जहाँ जहाँ दुईवटा बाँस गाडेको छ नि, हो त्यो हो क्या।
त्यो
यो सिमाना बोर्डर सिमाना चाहिँ त्यो हो।
ए म एउटा भन्छु ल,
त्यहाँदेखि मुनि मात्रै अर्को किता हो। तपाईँले भनेको ठिकै हो, तर त्यहाँदेखि मुनि मात्रै अर्को किता हो क्या।
एउटा कुरा यहाँ सुन्नु न, बाटो यसरी आयो नि त, यसरी आयो बाटो, यसरी आयो, यसरी आयो।
यसरी आयो, यहाँ चिर्दै गयो।
यो दुईवटा किताको बिचबाट बाटो आएको हो नि त। नि 149 यहाँ किता कहाँ छ? 149।
होइन, यसैबाट मात्रै माथि, माथिको चाहिँ यसै मात्रै पर्छ, तलकोमा चाहिँ यहाँ पर्छ। अहिले यो बाटो छ नि, यो दोकान मुनिको बाटो चाहिँ यसमा मात्रै पर्छ क्या सब। बाटो मुनिको दोकान छ नि, यो दोकान मुनिको बाटो छ नि, माथिल्लो बाटो चाहिँ यसमा मात्रै पर्छ क्या सबै। यो तलको चाहिँ ठिकै हो, तलकोमा पनि पर्छ, तलको पनि पर्छ, दुईटालाई छोएको छ, यसरी छोएर आएको छ।
यो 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 जुन न यसरी यो दुई किता, दुईवटा किता छ तल र माथि होइन, तल र माथि।
तर यो अहिले जुन चाहिँ भाइले बनाउन आँटेको छ यो किता, यो अहिले बाँस गाडेको छ नि तल, होइन 56 नम्बर किता, 56 छ यहाँ छ।
यो 100 56,
यहाँ चाहिँ
149 किता कहाँ हो?
149, 149।
यो यहाँ आएको छैन बाटो।
बाटो चाहिँ यसरी तपाईँलाई मैले देखाएँ। यो रोडदेखि मुनि पनि छ नि त यो जग्गा त,
मतलब यो सुन, यो चाहिँ रोड माथि कि मुनि पऱ्यो
रोड माथि पनि पर्छ, मुनि पनि पर्छ, दुइटै पर्छ।
यो किता
यो कि त तल्लो रोड है, तर माथिल्लो रोड होइन।
तल्लो।
यो चाहिँ माथिल्लो रोडले आधा चिरेको छ, यो चाहिँ आधा दोकान छेउमा पर्छ, आधी चोक्टा आधी चोक्टा तलतिर पर्छ। त्यस्तो
तपाईँको त्यो कारण यो नक्साको नि त्यो फिल्ड झिक्नु न, मैले भनेको के कुन कहाँ पर्छ भनेर, त्यो बाटो कसरी पर्छ भनेर।
फिल्ड भन्नाले ए त्यो अनि छ त हाम्रो सर्वे म्यापमै छ, एक छ त सर्वे
छैन
यसले मिल्दैन,
म्याप छ नि।
त्यो छैन, त्यो मिलेन छैन।
सर्वे म्याप त प्लानिङ यसमा बसाल्नु मिल्दैन।
ए होइन, यो बसाल्नु मिल्दैन, यो बसाल्नु मिल्दैन
अब यसलाई बसाल्नलाई त्यो त सबै नापेर त्यो बाटो बसाल्नु पर्ने हो।
होइन
तपाईँ नापेर त्यो गर्नु न छिटो,
अब त्यो नापेर बसाल्नु पर्ने हो त्यो त गएको बाटो।
लु बसाल्नु त।
होइन, त्यो सर्वेमा यो पनि हाल्न सकिन्छ कि यो सिटै हाल्न सकिन्छ। तर अहिले त यो अहिले प्लानिङ अनुसारको रोड त यहाँ ठ्याक्कै पर्छ।
अनि त्यो यहाँ सुन्नु न,
उहाँले अहिले जुन चाहिँ घर बनाउनु खोज्दै हुनुहुन्छ नि, त्यो त खर्लामै पर्छ नि।
पर्छ प्लानिङ पर्छ। अनि त्यो यहाँ सुन्नु त्यो, अनि त्यहाँनिर त्यो पोल गाडेको चाहिँ के हो? बाटो मुनिको माथिको जग्गा त्यो यहाँ मुनि त्यो बाटो मुनि फलामको पिलरहरू गाडेको छ, हेरेको छु दर्शक छ त,
कुन चाहिँ बाटो मुनि पनि छ? बाटो मुनि त हेरेको छैन मैले, बाटो माथि चाहिँ छ।
बाटो मुनि छैन हौ।
छ हेर्नु न।
यहाँको बाटो मुनि, यहाँको बाटो मुनि त यो माथिको जग्गा पर्छ नि,
कहाँ यहाँको अहिलेको, यो अहिलेको त मुनिको, माथिको,
हेलो
माथिको एरिया पर्छ नि यो त। यहाँको चाहिँ
त्यो त माथिको नि, तल जुन चाहिँ तलको त्यो छ नि बाँसको, बाँसदेखि माथिको,
सानो, हजुर हजुर
बाँस मात्रै हो। जस्तै बाँस चाहिँ नि अहिले उहाँहरूले गाडेको छ नि, उहाँहरूले पोल गाडेको भनेको चाहिँ यहाँ हो क्या दाजु।
बाँसको सिमानादेखि जे होस् माथि पर्छ क्या।
उहाँहरूले त अहिले जुन चाहिँ बाँसको अहिले पोल गाड्नु भएको छ नि, त्यो अहिले बाटोको पिल्लर गाडेको भनेको चाहिँ यतातिर पर्छ। यो 56 कहाँ हो, 56को यतातिर पर्छ बाटोको पिल्लर चाहिँ यहाँनिर।
थाहा छैन मलाई।
अनि
अनि
कुन चाहिँ अनि यो त तपाईँले किन्ने भित्रै परेको नि त, यो त सबै किन्ने भित्रै परेको छ त।
यो सबै
किन्ने भित्र नपरेको त त्यो उतादेखि त्यो रोडदेखि जुन चाहिँ रोडको ओह्रालो सिधा छ नि, त्यहाँदेखि उता मात्रै, त्यहाँ मात्रै नपरेको हो, नकिन्ने परेको भनेको चाहिँ। तर पछि चाहिँ त्यो प्लानिङभित्र परेको हुनाले तपाईँले अब बाटो ल्याउनु पनि त्यो किन्नु परेको छ भनेर एकचोटि जाउँ भन्नु पनि हामीलाई।
मैले चाहिँ खास त्यो तल्लो एरियामा त्यो माथिल्लो हेरेको छैन नि, त्यो माथिल्लो पर्दैन
तल्लो प्लट भनेको ठिक्क त्यो बाँस गाडेकोदेखि तलतिर अर्को पार्ट, त्यहाँदेखि माथिको भनेको एउटै पार्ट हो।
मासतिर मात्रै हो। अब यहाँनिर चाहिँ के पऱ्यो भने अब यो चाहिँ यो जुन चाहिँ उयो बहिनीहरूको दोकान छ नि, बहिनीहरूको दोकानको लगभग
त्यो जुन बाटो अहिले युज भइरहेछ त्यो माथिकै प्लटले यो छुने हो।
माइलीहरूको।
बिचैबाट चिरेर गएको छ।
भनेपछि यो जग्गाको ऊ चाहिँ अन्त्य चाहिँ,
अनि त्यो बाँस गाडेको
अनि यो जग्गाको चाहिँ तलै हो, त्यो तल्लो रोड माथि नै हो।
तलै हो, यता यताको चाहिँ
अनि त्यो यहाँ सुन्नु बाटो मुनि पनि पिलरहरू गाडेको छ, पोलहरू चाहिँ
छैन बाटो मुनि त गाडो।
त्यो पहिलाको साबिक बाटो मुनि त्यो भनेको यहीँको गएको हो।
ए यो यहाँनिरको पहिला पुरानो बाटो होला।
उहाँले भन्नु खोज्नु भएको पहिलाको त्यो चाहिँ यहीँबाट गएको हो, एउटै हो।
ए यो यहीँदेखि गएको हो, त्यहाँ गाडेको छ नि त पोल।
तर त्यहाँदेखि ठिक्क त्यो उहाँले देखाउनु भएन, एक दुई किताबाट उता चाहिँ दुईवटा प्लट भएको छ नि त, तलतिरको किता काट तल र
त्यहाँदेखि उता सिधा त पोल, पोल मुनि गाडेको के
यो
माथि।
अरे बाटो मुनि गाडेको छैन, बाटो माथि गाडेको छ।
पुरानो पोल त यहाँ छ माथिल्लोपट्टि, पहिलाको पुरानो बाटो भन्नुभएको थियो, यहाँनिर छ नि पुरानो बाटो, त्यो माथिल्लोपट्टि पहिलाको पुरानो बाटोको भन्नुभएको छ।
माथिल्लोपट्टि गाडेको छ, त्यहाँनिर गाडेको छ। ए पुरानो बाटो हो, पुरानो बाटो थियो होला।
त्यहाँदेखि त यो पछि पर्छ,
उहाँले चाहिँ पहिलाको त्यो ठाडो
ए
यो चाहिँ पर्छ त्यसरी,
सुरुवातको भन्यो,
ए त्यसको त यहीँदेखि गएको
त्यो रिजेक्ट भयो तलदेखि, अनि फेरि घुमेको।
यही एरिया यहीँदेखि पर्छ नि त।
भयो यो
चाहिँ सुम्निमा पारुहाङलाई लिने भनेपछि जो जुन जुन जग्गा पऱ्यो सक्यो, त्यो कन्फर्म हुनु पऱ्यो क्या, एउटा कुरा। अनि अर्को कुरो
अब तपाईँहरूले मलाई यसो गर्नु पऱ्यो, तपाईँहरूले नक्सा क्लियर कोरेर मलाई दिनु पऱ्यो होइन। यो बाटोले कुन कुन किताभित्र पर्छ, यो बाटोभित्र परेको किता कुन कुन हो होइन।
ल ल ल ल ल ल ल ल ल।
जस्तै अब यहाँ हामीलाई के छ भने 149 नम्बर किता त पऱ्यो
अहिले नै थाहा छ दाजु मलाई, सुन्नु दाजु, मलाई अहिले नै थाहा छ, तपाईँलाई अहिले म भनिदिइहाल्छु।
भन्नु।
अहिले कहाँदेखि हाम्रो बाटो घुमेको छ भने नि,
यो अलग्गै स्प्लिट गर्ने बेला भएको रहेछ हौ, अलग्गै स्प्लिट गर्ने बेला भएको रहेछ हौ सकाएर क्या।
यीसँग हामी क्लियर छौँ।
यहाँदेखि यो है, यहाँ क्लियर, यहाँ यो बेडाला हुन्छ, यसलाई म गर्छु है त। यो जग्गा यो बाटोको
मलाई बाटो यसरी कसरी यसरी कोर्नु त?
बाटो यहाँदेखि यहाँ यो जग्गादेखि यसरी हाम्रो यो यसरी टिक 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 हुँदै आयो है, यसरी आयो, यसरी चढ्यो, यसको मुनि नै छ होइन, यतादेखि चढे बाटो, यहाँदेखि चढे बाटो यसरी यसरी चढ्दै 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 यहाँ आयो। यहाँदेखि टर्निङ भयो हाम्रो त्यो बाटो, यसरी आयो क्या, यसरी हुँदै यति पनि होइन, अझै तलै छ यो, यता तल गयो, यसो हुँदै गयो अनि यहाँ टर्निङ भएर यसरी आएछ बाटो। यसैमा बाटो भएको तपाईँको अहिले रेल किता त्यो भएको जग्गा किता जग्गा किता यो छ,
अहिले हामीले हेरेको किताब चाहिँ अहिले
यस
त्यसरी पर्छ बाटो।
माथिको जग्गा पनि फेरि किन्नु पऱ्यो, मुनिको जग्गा किन्नु पऱ्यो। अब उसले त
किन्दाखेरि रोड यो त यस्तो हो, हामीले अब आफूले किन्नु पऱ्यो भने यहाँदेखि किन्ने हो, माथि तल माथि नै परिहाल्छ यो चाहिँ। अब यो रोड मुनि गएको चाहिँ बरु यो चाहिँ रोड मुनि मात्रै धेरै छ, रोडदेखि रोडमाथि अलिअलि मात्रै छ होइन। यो चाहिँ रोड अब किने पनि नकिने पनि त्यो अब हुन्छ होला, तर यतापट्टि चाहिँ बाटो छिराउने भएको हुनाले यो त किन्नै पऱ्यो नि त, छिर्ने पाऱ्यो हामीले। यो त अब तलतिरपट्टि रोडमा पनि पर्छ, भित्तामा पनि पर्छ, रोड मुनि पनि पर्छ। त्यसो भएदेखि अब सल्लाह गरेर लिँदा अब, तर यो चाहिँ हाम्रो रोडदेखि माथितिरको प्लानिङमा यो बाटो चाहिँ यहाँदेखि छिराउने भएपछि त यो चाहिँ लिनु पऱ्यो नि त,
यो त परिगयो नि। यतापट्टि अलिक त्यो चाहिँ आवश्यक देखिएन।
यदि पार्किङ त्यता बनाउने हो भने चाहिँ।
अब यो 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 रोड मुनिको जग्गा लिँदा यो माथिको सबै किन्नु पऱ्यो है।
अनि सबै किन्नु पऱ्यो भने त, नत्र कसले दिन्छ त, नत्र दिँदै दिँदैन काटेर।
दिँदैन, बसोबास गर्नेलाई गर्नु पर्यो। त्यो छ नि, त्यहाँ मुद्दा छ एउटा बुढाबुढीको, श्रीमान श्रीमतीको जग्गाको।
यसो नाप्नु त तपाईँहरू
24 24 24, कोही ठाउँ 24 छ, कोही ठाउँ मिटर, कोही ठाउँ 30 छ, त्यस्तै छ।
24 मिटर
24 30, कोही ठाउँ 20 होला यतातिर। अब यता जति यता आयो अलिक छोटो छ, परतिर गयो धेर छ, पुरै भेट्छ।
17 पुरै भेट्नुहुन्छ, 18
17 पुरै भेट्छ,
18 चाहिँ अलिक छेउमा पर्छ होला, 17 ट्याक्कै भेट्छ।
117 18
त्यहाँदेखि भेट्दै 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 यो कि त पुरै आउँछ।
आउँछ।
बाटो जग्गा त
हाम्रो राजन सरले चाहिँ मैले भनेको अघि बुझेँ, तल जुन फ्याकल्टी छुटेको छ नि तल, त्यो तल्लो किता त्यो बाटो सिधा स्ट्रेट त्यो सिमानामा होला, यो मासतिरको पाहाड छुट्टै भन्ने उहाँको भनाइ रहेछ,
म फाल्टै भन्दै
होइन दाजु, होइन त्यस्तो होइन।
त्यो मैले बुझेँ।
त्यतिखेर त अब के जग्गा धनी त को
पहिला अब कहाँ
त्यो मान्छेले कहाँ पहिला अनि हेर्थ्यो त जग्गा बिग्रिन्छ
बाटो चाहियो
पहिला नक्सा हेर्नु भएको थिएन 10 चोटि आउँदा नक्सा हेर्नु।
भनेर त्यस्तो।
नक्साभित्र नक्सामै छैन नि त बाटो त, नक्सामै छैन नि त बाटो।
बाटो छैन अहिले।
नक्सा त उहाँ ढनकुटेकै बाटोको छैन नक्सा। अब अहिले यहाँ यो हिजो अस्ति
यो त अहिले
धरानतिर
हालसाल छ नि, त्यो पनि स्थानीयले आफ्नै पैसा खाइ नखाइ खोले खानु छैन, उहाँ पैसा डोनेसन गरेर उठाएर
भर्खरकै त यता यो त उठाएर स्थानीयले गरेको सबैले उठाएर
यो चाहिँ तपाईँहरूले पहिला बाटो खोल्दाखेरि यो दुइटै कितालाई बरु मुख हुने तरिकाले जग्गा होइन बिचमा पारेर
ठ्याक्क बिचमा पारेर होइन।
होइन, त्यो जग्गा कसको कसको नि त त्यतिखेर भोग चलन पो हो त।
लगेको भए होइन। तर यस्तो नि तपाईँहरूले नि त्यो जग्गा त नापेर फिल्ड नापेर निकालिदियो भने त लगभग लगभग एक्ज्याक्ट नहोला, तर एप्रोक्सिमेट त केही हुन्छ नि त।
होइन, जग्गा धनी भोग चलन
यो त दुइटै हेर्नु त
यसो हो के यसो हो।
गरे त्यतिखेर
यो जति पनि तपाईँ हामी अहिले बसेर कुरा गर्नु सजिलो छ नि, त्यतिखेर तपाईँलाई ढुङ्गाले सोरेर खेद्थ्यो। हामी यहाँ स्थानीय उहाँ लड्नु खर त नटेर्ने, तपाईँले टेर्छ यहाँ कसलाई आउनु दिन्थ्यो यहाँ बाटो खन्नु,
कति झगडा हुन्थ्यो यहाँ त।
यहाँ।
जग्गा खन्नु दिन्थ्यो यहाँ त्यतिखेर?
धेरै धेरै चेन्ज भएको त फेरि। पहिला झन् अझै ठाडो थियो।
त्यो ठाडो थियो।
उहाँ यत्रो यत्रो ढुङ्गा टिपेर खुकुरी आमा चकाली गाली गरेर यार उहाँ लुङ्गी उचालेर मान्छे के के गरे तपाईँ भन्नुहुन्छ सजिलो।
अब यसो गर्नुहोस् तपाईँहरूले, अब यो अहिले यहाँ अब अहिले तपाईँहरूले
यहाँ अर्काकोमा उहाँ नाप्दै दिन्छ त्यसरी।
अहिले खालको जग्गा नाप्नु त किन नापिएन कि भन्छ।
आँखाको रूपमा देखाउनु भयो होइन, अब यसलाई मजाले उमै कम्प्युटरमा गरेर होइन बाटो सहितको चट्टै काटेर देखाउनु
अनि त्यो हाम्रो उसमा छ, सर्वेमा छ क्या, सर्वेमा पनि निकाल्न सकिहाल्छ। ल 140।
150
यस्तो यहाँ छर्की पनि हेरिदिइहालौँ ल, यता र यताको।
राजन त हेर्ने भनेको होइन पर पनि दाइ घर अगाडि
150 मिटर
यता
पहिले जग्गाको त्यो हेरी जानु है
ल अहिले हेर्छु
यता
उता
त्यो तपाईँको ल्याउनु त,
73 61 के अरे
उता तर
ए लिएर आउनु, हेर्नु लिएर आउनु त, ए अहिले भएको बेला लिएर आइहाल्नु।
66 प्लस यता गर्नु ल, छैन 66 प्लस यता गर्नु न।
मुनि मन्दिर के अरे उदौली त्यो पूजा गर्ने ठाउँ भन्नुभयो।
नराम्रो मेसेज जाला उ गर्ला, कोहीलाई काखा कोहीलाई पाखा हुँदैन, त्यो गर्दैन। त्यो बेकारमा चाहिँ बेकारको ट्याङ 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 ट्याङ
पूजा गर्ने ठाउँ यहाँ हो,
पूजा गर्ने त यहाँ पो
सर्नु पर्दैन।
पूजा त मेरै अगाडि
यहाँ हो।
अब मैले
त्यसो त कठै गर्ने हो त, टोटल हाम्रै हो नि यो। हामीले त एक रुपियाँ लिएको छैनौँ, बनोस् राम्रो होस् भनेर।
उहाँ भोग चासको खोज्दै थियो भाइहरूले, मैले कति सम्झाएँ
भोग
त्यो छोड्नु राजेन्द्र,
नगर्नु त्यसरी।
चासको एक रुपियाँ लिएनौँ।
त्यो क्लियर गरेको छोडिदिएको।
अब भन्छ तल तल
के चाहिँ लु भन्नु? यी मेरो यहाँ कम्पाउन्ड नै छ, यी जाली बाँडेको।
तपाईँको ढुङ्गा झारेको खारेको भनेको यही हो नि त।
अँ अँ
त्यो अरू हेर्नुहोस् कि त्यो गर्दा चाहिँ पूजा गर्दा किन नबोलाएको हामीलाई प्रसाद खानु।
म बोलाउँदिनँ।
तर मैले तपाईँहरूलाई कहिले पनि दिपेन्द्र धनले के अरे त्यो सबै पैसा पायो खायो भने मैले के मिल्यो मात्रै भनेको नि त।
छैन।
अँ उनीहरू त मिल्यो भनेपछि।
तर तपाईँहरूले चाहिँ के भने दिपेन्द्र दाजु र भाउजूले सबै पैसा बजायो भने बुझायो
अँ
त्यो त हो।
हो। तर के त यो त मैले उहाँहरूले डोजर लगाएको ढुङ्गा झारेको हुनाले त्यो पनि भावनासँग जोडेको हुनाले त्यसको चाहिँ केही पैसा दिए
हजुर
एक
होइन, तर जग्गा चाहिँ सबै होइन सुम्निमा पारुहाङको लागि भनेर छोडिदिएको नि त।
अन्त छोडिदिनु भयो उहाँहरूले।
तर त्यही कारण तपाईँले आजदेखि दाजु भाउजूले खायो भन्नु
हो, त्यो कुरा आइरहेछ क्या। जग्गा म छोडिदिन्छु भनेर छोडिदिएको हो नि त मैले चाहिँ।
मैले पनि
त्यो कान्छाले बनाउने घर त्यही भित्र पर्छ त कमल दाजु?
त्यो भित्र पर्छ पर्छ
ठ्याक्कै पर्छ
पर्छ।
पर्छ।
त्यो बाटो सर्वेको एरियाभित्र। सर्वे त त्यो पर टर्निङै देख्यो नि त।
अनि टर्निङतिर पनि लिनु पर्यो होला नि त त्यसो भए।
सर्वे एरिया सबै लिने हो भने त सबै पऱ्यो त्यताको।
अनि
उसले डिजाइनमा चाहिँ अब कहाँदेखि कुन कितादेखि फोरेको छ क्या डिजाइनमा, डिजाइन हेर्नुपर्छ त्यसको लागि चाहिँ। हामीले चाहिँ अन्दाजी यो होला कि भन्ने मात्रै अहिले चाहिँ। कति हुन्छ?
56देखि उता,
56देखि उता 56 पनि भेट्छ।
56देखि कति
99।
56 यो होइन, यो 99 हो, 99 हो,
100देखि उता होला,
कति 99
99 100 भेट्छ।
यो चाहिँ कति हो यहाँ बसेको चाहिँ?
यो बसेको चाहिँ 385 हो।
386।
यहाँ कहाँ छ 385,
मेरो हो यो मेरो
होइन तपाईँको होइन, त्यहाँ राख्नु होला।
385, यो 385।
385।
यहाँ कुन कुन भेट्दो रहेछ यहाँ टिपिदिनु त
त्यो टर्निङदेखि उता हेर्नु न, 3 प्याकेट 4 प्याकेट।
यो अहिले यो पूजा बहिनीको भेट्ने है, यो माइलाको, यसकोले 56 पनि भेट्छ।
टर्निङदेखि त भरेसम्म जान्छ त्यो मुनिको अगाडि।
अनि 99 होइन, 100 भोग्नु त उता परसँगै भोगेको छ उसले।
कहाँ?
उसले भोगेको त अझै परसम्म 100देखि यता 100देखि उता के छ, कुन चाहिँ थियो हाम्रो 100?
111 10सम्म कति होला भेटाएको छ त्यति कति।
छ होला। यो 101 हो, यो 100 होइन, 101 लगभग 101सम्म होला। यति एरियामा यता घर त यतिमा अटेको छ जस्तो लाग्छ मलाई होइन। त्यहाँदेखि उतातिर पनि यो भोगेको छ।
उता त्यो सिमानासम्मै हेरिदिनु न।
त्यसपछि 17, 117 कि कति, 109, 109 होला त्यो साउदीको सिमाना। त्यो जीवनले लिने भन्ने थियो नि, जीवन।
त्यही त यो के भन्छ यो टर्निङको बिजुली खम्बा भएको त कतिजनाले तपाईँले नै भनेर नि कतिजनाले किन्नु खोजेको भनेपछि यो जग्गा त
त्यो जीवनले लिने भनेको नै मुद्दामा छ क्या, त्यही भएर लिएन ठ्याक्कै।
ए
कहाँ हो कहाँ हो नि त हो। त्यो हिसाबले चाहिँ
उसको श्रीमतीले मुद्दा लगाइहाल्यो, ए
ए।
कान्छाले लिएको हो क्या, त्यहाँ भेट्दैन भनेर किनेको हो।
श्रीमानले श्रीमतीलाई काठमाडौँतिर त्यो बसाउँछ, बुढा उतातिर यो
म चाहिँ कस्तो सोचेँ भने नि,
कि चाहिँ तपाईँले यहाँ यति कितादेखि यति कितासम्म चाहिँ लियो है भन्नु पर्दैन थियो।
यहाँ सुन्नु, यहाँ सुन्नु न, म चाहिँ कस्तो यो जुन सुरु योजना 149 म क्लियर छु, तर पछि योजना बढ्यो होइन, बढेपछि के भन्छ यो दुईवटा किता छ नि त यहाँ त तल र माथि, यो बिचबाट बाटो आएको, यसरी बाटो आएर अनि 149बाट निस्केको।
बिचबाट काट्ने हो भने अहिले पनि पैसा लाग्दैन, किनभने त्यो बाटोले तल खाएकै छ। अलिकति त्यो बिचमा आउँदाखेरि चाहिँ यो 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 के ऊ हाम्रो कान्छोको पनि बच्छ, तल तलबाट ठ्याक्कै कान्छो त्यो सुसबाट आउने हो। तर अहिले जुन चाहिँ भइराखेको अहिले बाटो यो साबिक त्यो तरिकाले भने चाहिँ तपाईँको माथिको पनि सबै किन्नुपर्छ। त्यसो
त्यो हिसाब कितावाला खोज्दै थिएँ, यो तल्लो कितावालाहरूलाई खोज्दै थिएँ क्या म चाहिँ। यो चाहिँ बाटो मुनि पऱ्यो। Bye bye.
ल ल हुन्छ दाइ, बाई बाई। ल ल बाई बाई बाई।
एकदम चाँडो है, एकदम चाँडो है,
अब जे गर्नुहुन्छ राजन दाइले गर्नुहुन्छ। त्यो जुन चाहिँ गाडी पार्किङ भएको त्यो पार्किङको जग्गा चाहिँ हामीलाई त्यहीँ किनेर बस्नु भन्नुभएको थियो, त्यहाँभन्दा कहाँ पर पर किनेको, अब त्यो पनि सुम्निमा पारुहाङले लिन्छ भन्नुभयो।
फोन गर्नु नपर्यो। ल राजन सर, ल राजन सर, त्यो चाहिँ है।
यति धेरै रडहरू हामीले बुनिरहेछ, हामीले भन्नाले हाम्रो मेरो देवारले कान्छा भाइले बुनेर तयारी पारेकोलाई रोकाएर जानुभएको छ। अब छिटो छिटै गर्नु है दाजु। अब शुक्रबार मिटिङ बस्नुहुन्छ अरे उहाँहरू, त्यसपछि कताको जग्गा चाहिँ अब किनाइदिनुहुन्छ दिलाइदिनुहुन्छ हेरौँ। त्यसपछि अनि भाइले यहाँनिर पिल्लरहरू देख्न सक्नुहुन्छ है, तल बुनेर पनि तयार पारिसकेको हो क्या। खासमा चाहिँ यो यहाँनिर देखेको रोडको यो टर्निङबाट यता म उभिएकोपट्टि मात्र लिने भन्ने भएको थियो नि त। अनि अहिले चाहिँ फेरि पछिको सर्वेमा चाहिँ परसम्मै पुगेको छ भन्नुहुन्छ, त्यही भएर त्यो कुनालाई पनि त्यो कुना पनि जान्छ भनिसकेपछि अब यो घरहरू पनि जाने भयो। यो उहाँहरूले कसरी मिलाउनुहुन्छ हेरौँ। अब कामहरू जति अगाडि बढ्छ त्यति नै तपाईँहरूलाई म अपडेट दिने गर्छु। सो भिडियो चाहिँ हेर्नु होला।